Welcome to Garima's World. आज चाहिँ हामी पोखरामा छौँ र अब हामी लेक साइडतिर जाँदैछौँ। अब हामी लेक साइड एरियातिर जाँदैछौँ इभिनिङमा। अहिले चाहिँ इलेक्सनको बेला भएर होला, अलिकति टुरिस्टहरू कम कम नै देखिएको छ। यहाँ चाहिँ एउटा बेकरी सप छ।
हजुरहरूलाई चाहिँ अहिले इभिनिङ लेक साइडको माहौल देखाउँदैछु मैले। यहाँ चाहिँ इभिनिङमा अलि रमाइलो हुन्छ अनि केटाकेटीको लागि यहाँ फन पार्क पनि रहेको छ। अहिले चाहिँ साँझको 6:30 जति भयो। अब चाहिँ इभिनिङको लाइभ म्युजिकको लागि सबै रेस्टुरेन्टहरूमा बत्तीहरू बालेर सेटअपहरू हुँदैछ। अनि आजको वेदर चाहिँ अलिक ग्लुमी ग्लुमी नै छ है। पोखरामा चाहिँ यो फोहोर नउठ्ने समस्या चाहिँ अहिले एकदमै ठुलो रहेछ। अनि यस्तो पर्यटकीय स्थलमा म्युनिसिपालिटीले चाहिँ के गरेको होला जस्तो लाग्यो कि जता पनि फोहोर नै फोहोर थियो। मलाई त एकदमै दुःख लाग्यो देखेर। अहिले चाहिँ हामी लेक साइडको वरिपरि सबैतिर हिँडिरहेको छौँ। अहिले डिनर टाइम पनि भएको छैन, त्यही भएर एकछिन केही बेर एक्सप्लोर गरौँ भनेर। लास्ट टाइम आउँदाखेरि चाहिँ यहाँ यस्तो मटका टी धेरै चलनमा थिएन। अहिले चाहिँ यहाँ जताततै सबैले यसरी मटका टी इभिनिङमा बेचिरहेको देख्यौँ र यो चाहिँ लास्ट टाइमभन्दा अलिकति फरक लाग्यो। अनि अहिले भिड पनि बढ्दैछ, अब साँझ हुन थाल्यो है। अनि त्यसपछि यहाँ स्ट्रिट पर्फर्मेन्सहरू पनि भइरहेको थियो। त्यसपछि त्यो पर्फर्मेन्स हेरिसकेपछि हामीले त्यही नजिकैको एउटा रेस्टुरेन्टमा डिनर गरेर हामी त्यहाँबाट फर्कियौँ र नेक्स्ट डे फेरि हामी सनराइज हुने बित्तिकै हामी चाहिँ लेक साइडमै फर्केर आयौँ। यो चाहिँ डे 2 हो। सुरुमा चाहिँ म यो ट्राभलको भ्लग्सहरू बनाउँदिनँ भन्ने सोचेको थिएँ, रिल्सहरू मात्रै बनाउँछु यसपटक, सर्ट भिडियोहरू भनेर। त्यसैले मेरो यो भिडियो चाहिँ पहिलाको जस्तो डिटेलमा छैन र कुनै कुनै पार्टहरू मिसिङ छ है। अब चाहिँ हामी डे 2 को लागि रेडी भएर घान्द्रुक जानलाई रेडी भइसकेको छौँ। त्यसको लागि हामीले क्विक ब्रेकफास्ट गऱ्यौँ।
अब चाहिँ हामी यहाँ हरिचोक पोखरादेखि चाहिँ घान्द्रुक जानलाई यो एउटा भ्यानमा, यो जिपमा चढेको छौँ। यहाँबाट चाहिँ घान्द्रुक जानलाई 750 रुपिस लाग्ने रहेछ अनि सात सातजनाको ग्रुप हुनुपर्ने रहेछ। बल्ल हाम्रो जिपमा सातजना पुगेको छ र अब हामी यहाँबाट घान्द्रुक जानको लागि रेडी भइसकेको छौँ।
र यो जिपमा चाहिँ 3 जना स्ट्रेन्जर बहिनीहरू हुनुहुन्थ्यो अनि उहाँहरू चाहिँ अब बालेन प्राइम मिनिस्टर हुने भनेर कस्तो एक्साइटेड हुनुहुन्थ्यो अनि त्यो गफहरू सुन्न मलाई पनि रमाइलो लागिरहेको थियो। घान्द्रुक जानको लागि पोखराको हरिचोकबाट हजुरहरूले घान्द्रुक जाने एउटा जिप अथवा बस लिनुपर्ने हुन्छ। जिपमा चाहिँ हजुरहरू चाहिँ 2.5 घन्टादेखि 3 घन्टामा पुग्न सक्नुहुन्छ है त। बिचमा चाहिँ बाटोहरू अलिअलि बिग्रेको छ, 7-8 किलोमिटर जति। त्योभन्दा अगाडि चाहिँ बाटो ठिकै नै छ। अनि त्यसपछि चाहिँ हामी फाइनली घान्द्रुक पुग्यौँ।
Welcome to Ghandruk. Hello everyone, welcome to Ghandruk. अब चाहिँ हामी माथि क्लाइम्ब गर्दैछौँ कटेजतिर जान। अहिले चाहिँ अफ सिजन भएकोले त्यति धेरै बिजी छैन यो रुट।
गाडीबाट ओर्लिसकेपछि 20-30 मिनट वाक गरेर हामी चाहिँ होटल भएको ठाउँसम्म पुग्न सक्छौँ। होटलहरू चाहिँ तलबाट नै सुरु हुन्छ, तर हजुरहरू चाहिँ कति हाइटमा बस्ने भन्ने कुराले डिपेन्ड गर्छ। यो चाहिँ घान्द्रुकको कल्चरल म्युजियम हो है। आज मौसम त्यति खुलेको छैन। यो चाहिँ माथिबाट देखिएको घान्द्रुकको गुरुङ भिलेज हो, गुरुङ गाउँ। घान्द्रुक पोखराबाट त्यति धेरै टाढा पनि छैन र नजिकै हिमाल पनि देख्न सकिने हुनाले चाहिँ यो चाहिँ पर्यटकीय स्थल भएको धेरै नै वर्ष भइसक्यो। यो मेरो पनि दोस्रो पटक हो र आज चाहिँ म लगभग 6-7 वर्षपछि फेरि घान्द्रुक आएको छु। हामी चाहिँ यति बेला माथि कुन होटलमा बस्ने भनेर अलि माथिबाट राम्रो भ्यू देखिन्छ भनेर माथि माथि नै क्लाइम्ब गर्दैछौँ। होटल चाहिँ त्योभन्दा तल तल पनि छ, तर हामी चाहिँ माथि होटल हिल टपतिर जाँदैछौँ अहिले।
Hiking continues.
Finally हामी हाम्रो होटलमा आइपुगिसक्यौँ। अब चाहिँ हामी रुममा जाँदैछौँ। यो चाहिँ होटल हिल टप हो। हामीले चाहिँ रिभ्यू हेरेर आएको थियौँ। सबैभन्दा हाइएस्ट रिभ्यू चाहिँ यही होटलको थियो। सो हामीले चाहिँ यहीँ बस्ने डिसाइड गऱ्यौँ। यो चाहिँ हाम्रो होटलको बाल्कनीबाट देखिएको गुराँस फुलहरू हो। अनि यो चाहिँ हामीलाई वेलकमको रूपमा दिएको कफी। त्यसपछि साँझ परि नै हाल्यो। त्यसपछि हामीले एकदमै मिठो थकाली स्टाइलको डिनर गऱ्यौँ र भोलिपल्ट बिहान उठ्ने बित्तिकै एकदमै रेनफल भयो है। मौसम त खुलेकै छैन, हिमालहरू त देख्न पाइएन। म चाहिँ लास्ट टाइम पनि आएको थिएँ, त्यसैले हामीलाई वेदर यस्तो हुन्छ भन्ने थाहा थियो, तर पनि हामीसँग धेरै समय नभएको हुँदा हामीले जस्तो छ त्यस्तैमा इन्जोय गर्ने भनेर आएको थियौँ। यो चाहिँ हाम्रो होटलमा दिएको गुरुङ ब्रेड र ब्रेकफास्ट सेट हो। यहाँको लिभिङ कस्ट चाहिँ हजुर चाहिँ होटलमा बस्ने कि होमस्टेमा बस्ने भन्ने कुराले फरक पर्छ। होमस्टे चाहिँ अलिक चिप हुन्छ भने होटलको स्टे चाहिँ अलिकति महँगो पर्न जान्छ। यदि हजुरहरू चाहिँ एकदमै टुरिस्ट धेरै हुने महिना जस्तै चैतको अन्तिम, वैशाख जेठतिर आउँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ प्री बुकिङ गरेर आउनुपर्ने हुन्छ, किन भन्दा यहाँ चाहिँ धेरै भिडभाड हुने गर्छ। त्यति बेला हिमाल पनि एकदमै राम्ररी देखिन्छ र टुरिस्टहरूको फ्लो एकदमै बढ्छ। अहिलेको मौसम जस्तोमा आउनुभयो भने चाहिँ अहिले चाहिँ अलिक कम टुरिस्ट हुन्छ, घुम्नलाई चाहिँ सजिलो हुन्छ है। किन भन्दा हजुरले जहाँ बस्दाखेरि पनि स्पेस मजाले पाउनुहुन्छ र हजुरलाई मन लागेको लोकेसनहरूमा फोटो खिच्न त्यति प्रब्लम हुँदैन। हामी चाहिँ लाली गुराँस भएको रुखतिर गयौँ र यहाँ चाहिँ यस्तो हजुरहरूको वरिपरि चाहिँ गुरुङ स्टाइलको अनि अरू नेपाली घरहरूको स्टाइलको चाहिँ हजुरले डिफ्रेन्ट यस्तो रिजोर्टहरू देख्न सक्नुहुन्छ, जताततै फुलहरू फुलेको। अनि हामीले विभिन्न ठाउँहरूमा फोटोहरू खिच्यौँ। अनि त्यसपछि हामी त्यहाँबाट चाहिँ अब फेरि पोखरा जाँदैछौँ र केही दिन फेरि पोखरामा नै बस्नेछौँ। अनि यहाँको कतिपय मोडर्न घरहरू पनि ट्रेडिसनल नेपाली स्टाइलको अलिकति फ्युजन दिएर, त्यसको टच दिएर बनाइएको थियो। यसरी नेपाली गाउँघरको मकै झुन्डाएको, कतै कतै दाउराको भारीहरू राखेको सिनहरू देख्दाखेरि चाहिँ एकदमै मन नै एकदम खुसी भएर आउने रहेछ। बाटो चाहिँ पानी परेको हुनाले अलि चिप्लो चिप्लो नै छ, फर्किँदाखेरि अलि बाटो चाहिँ केयरफुल भएर नै हिँड्नुपर्ने थियो है। त्यसपछि चाहिँ हामी त्यो हरियालीहरू इन्जोय गर्दै अनि त्यसपछि बाटोमा जङ्गली वाइल्ड फ्लावरहरू यस्तो फुलहरू हेर्दै हेर्दै हामी त्यहाँबाट चाहिँ निस्कियौँ। र यस्तो हर्सहरू त्यहाँको मेन भनेको त्यहाँ गधा, डङ्कीहरू अनि त्यस खच्चडहरू र घोडाहरूको दृश्यहरू पनि कुदेको देख्न सकिन्छ। त्यसपछि चाहिँ हामीले जुन गाडीमा गएको थियौँ त्यस्तो जिपहरू लागिरहेको हुन्छ र हामीलाई कोइन्सिडेन्टली हामी जुन गाडीमा आएको थियौँ त्यही गाडी नै पायौँ र त्यहाँबाट चाहिँ हामी पोखराको यात्राको लागि निस्कियौँ। बाट पोखरा पुगेपछि हामी केही दिन पोखरा वरिपरि नै घुम्नेछौँ र काठमाडौँ फर्किनेछौँ। करिब 2-3 आवर्स ट्राभल गरिसकेपछि हामी ब्याक टु हरिचोक पोखरामा गयौँ र त्यहाँ यस्तो लोकल मोमो सप मात्रै रहेछ। सुरुमा चाहिँ कस्तो कस्तो डाउट लागिरहेको थियो, तर खाएपछि यस्तो मिठो थियो है, अचार एभ्रिथिङ अनएक्सपेक्टेड। अनि फेरि हामी होटल फर्केर अरू एक्स्ट्रा फुडहरू खायौँ है। यो चाहिँ 2 डिफ्रेन्ट डेजको फुडहरू हो। यसरी हाम्रो पोखराको स्टे एकदमै रमाइलो भयो। यदि हजुरहरूलाई घान्द्रुक ट्राभल रिलेटेड केही क्वेसनहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म त्यहाँ रिप्लाई गर्नेछु। I hope हजुरहरूले यो भिडियो इन्जोय गर्नुभयो होला। Thank you for watching.